चिसो मौसम र बढ्दो शीतलहरका कारण जनजीवन प्रभावित हुन थालेपछि बुद्धभूमि नगरपालिकाले चोक चौराहामा मुढा र दाउरा वितरण गरेको छ। एक सातादेखि नगरपालिकाको पहलमा बुड्डी, चेत्रादेई, गोरीसिंगे, हरिहरपुर, डुमरा, मानपुर, महुबा लगायतका मुख्य चोक चौराहामा मुढा राखेर आगो ताप्ने व्यवस्था मिलाइएको हो। नगरपालिकाका अनुसार बुटवल इमलिया सडक विस्तारको क्रममा काटिएका रुखका जरा निलामीबाट बिक्री भएपछि निशुल्क रूपमा प्राप्त भएका जरा तथा दाउरालाई सामाजिक प्रयोजनका लागि प्रयोग गरिएको हो। सोही सामग्रीलाई नगरपालिकाले व्यवस्थापन गरी सर्वसाधारणको पहुँच हुने स्थानमा वितरण गरेको जनाएको छ। चिसोका कारण बिहान र बेलुकी विशेष गरी ज्येष्ठ नागरिक, बालबालिका, मजदुर तथा चोक चौराहामा बस्ने सर्वसाधारण बढी प्रभावित भइरहेका बेला नगरपालिकाको यो कदमले स्थानीयलाई राहत पुगेको छ। आगो ताप्ने व्यवस्था भएपछि चोक चौराहामा बसेर कामकुरो गर्ने, सवारीको प्रतीक्षा गर्ने र दैनिक मजदुरीका लागि निस्कने नागरिकलाई सहज भएको स्थानीयवासीले बताएका छन्। नगर प्रमुख केशव कुमार श्रेष्ठले नगरपालिकाको सामाजिक दायित्वका रूपमा यो कार्य गरिएको बताउनुभयो। नगरपालिकाले आवश्यकता अनुसार अन्य स्थानमा पनि मुढा र दाउरा थप गर्ने तयारी गरेको जनाएको छ। स्थानीय तहको यस्तो सक्रियताले शीतलहरबाट हुने जोखिम न्यूनीकरणमा सहयोग पुग्ने अपेक्षा गरिएको छ।